बोनम्यारो क्यान्सर भएको सनम विक बचाउ अभियानको लागि दावा शेर्पा र उहाँको श्रीमती प्रीति लामा हुनुहुन्थ्यो। उहाँले योभन्दा अगाडि 3,70,000 पैसा पठाउनु भएको थियो भने अहिले फेरि 30,000 पठाएर उहाँहरूले जम्मा जम्मी 4 लाख रुपियाँ पैसा पठाइदिनु भयो। र सनम विक बचाउ अभियानको लागि यहाँ उहाँहरू हुनुहुन्छ एउटा टिमै, पानी बेचेर पनि अनि त्यसपछि अरू धेरै कुराहरू गरेर उहाँहरूले चाहिँ सनम विकलाई, सनम भाइलाई चाहिँ बचाउनको लागि विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ। के के कार्यक्रम गर्नुभयो भन्ने विषयमा पनि म तपाईँहरूमा जानकारी गराउँछु भने अब अहिले सनम विक भाइको अवस्था कस्तो छ त्यो पनि म तपाईँहरूमा जानकारी गराउँछु। सबैभन्दा सुरुमा हाम्रो सनम भाइलाई बचाउनु हुने, बचाउ अभियानको लागि चाहिँ अहोरात्र खट्नुहुने हाम्रो सर हुनुहुन्छ, के लिम्बू पो भन्नुहुन्थ्यो, सुसन लिम्बू होइन।
सुसन लिम्बू।
सर्वप्रथम त हजुरलाई नमस्कार सर।
नमस्ते।
धेरै कार्यक्रमहरू गर्दै हुनुहुन्थ्यो, पानीहरू पनि बेच्दै हुनुहुन्थ्यो होइन।
हजुर
के कति सहयोग सङ्कलन जुट्यो र अब सनम भाइको चाहिँ अब कस्तो छ अवस्था, अब तपाईँले नै अहिले ह्यान्डल गर्दै हुनुहुन्छ?
हजुर, हाम्रो चाहिँ जेसिसी क्लब र हाम्रो उर्लाबारी भेटरेन्स क्लब बिचमा त्यो म्याचमा चाहिँ लगभग 1.5 लाखदेखि 2 लाखसम्मको चाहिँ हामीले रकम सङ्कलन गरेको थियौँ।
हजुर हजुर
त्यो लगतै हामीले दोस्रो चरणमा हामीले चाहिँ वाटर क्याम्पेनको हामीले कार्यक्रम गऱ्यौँ।
हजुर
4 दिनको हाम्रो चाहिँ योजना थियो, हामीले गऱ्यौँ, त्यो पनि सक्सेस भयो।
हजुर
त्यहाँबाट पनि हामीले लगभग 2,20,000 सङ्कलन गरेको छौँ। र अन्य रकम भनेको तपाईँको चाहिँ हामीले क्युआर मार्फत या तपाईँको चाहिँ यही हाम्रो स्थानीय चाहिँ सहयोगी दाताहरूले चाहिँ क्यासद्वारा चाहिँ हामीले सङ्कलन गरेको रकमहरू अहिलेसम्म हालको भनेको 12 लाख रुपियाँ हाराहारी चाहिँ रकम उठिसकेको छ।
हजुर
र योभन्दा अगाडि चाहिँ यही मङ्गलाबारीको चाहिँ हाम्रो वार्ड नम्बर 3 का चाहिँ जनप्रतिनिधि भीष्म बुढाथोकी भाइद्वारा र हाम्रो सृजना राई बहिनी र हाम्रो भीष्म माझीजीबाट चाहिँ उठेको रकम जम्मा 9 लाख रुपियाँ हो।
हजुर
टोटल गरेर हामीसँग अहिले 21 लाख रुपियाँ चाहिँ रकम सङ्कलन भएको छ। र त्योभित्र हाम्रो युकेबाट चाहिँ दावा शेर्पाजी र हाम्रो प्रिया लामाजीबाट चाहिँ अस्ति हामीले 3,70,000 रुपियाँ त्यही रकमभित्र पर्छ होइन।
हजुर हजुर
र अहिलेसम्मको उठेको रकम भनेको 21 लाख रुपियाँ हो।
माइक दिनु न सर। हजुर, 21 लाख भयो
हजुर, अनि भाइको स्थिति अहिले पनि एकदमै चिन्ताजनक छ। भाइको अहिले पनि उपचार भइरहेछ। दैनिक रूपमा भाइलाई चाहिँ ब्लड हामीले चढाउनु पर्ने स्थिति डक्टरबाट चाहिँ हामीले जानकारी गराएको छौँ, जानकारी आएको छ होइन। अहिले पनि सिभिल हस्पिटलमा छ भाइ। र भाइको चाहिँ अन्तिम उपाय भनेको चाहिँ ट्रान्सप्लान्टै हो, बोन म्यारो। अब त्योभन्दा हजुर ट्रान्सप्लान्ट सम्भव छ, तर हामीलाई चाहिँ अब त्यसको लागि त्यही त हो, रकम चाहिएको छ होइन।
ट्रान्सप्लान्ट यहाँ नेपालमा छ छैन के भनिरहेको छ?
अनि अब त्यसको लागि अब भाइको चाहिँ दुईजना दाजुहरू अहिले काठमाडौँमा हुनुहुन्छ अस्पतालमै। अनि अब दुईजनाको पनि सिभिल अस्पतालमा हुनुहुन्छ।
कुन हस्पिटलमा हुनुहुन्छ त्यो पनि? Civil hospital.
अनि अब दुईजनाकै तपाईँको चाहिँ अब भाइको लागि चाहिँ अब त्यो बोन म्यारोको म्याच हुने गरी चाहिँ एउटा चाहिँ टेस्ट गराएको छ भाइ दाईहरूको, उहाँको सनम भाइको दाईहरूको रिपोर्ट तपाईँको अब 12-13 दिनभित्र आइपुग्छ। अनि यदि रिपोर्ट राम्रो छ भने अब चाहिँ हामीले चाहिँ अब त्यो अब भनौँ न भाइहरूकै दाईको थ्रुबाट चाहिँ हामीले त्यो बोन म्यारो चाहिँ हामीले ट्रान्सप्लान्ट गर्न सक्छौँ। त्यसको लागि पनि 35 लाख रुपियाँ लगभग हाराहारी रकम हामीलाई चाहिँ चाहिएको छ।
ओके, जम्मा जम्मी 35 लाख रकम जम्मा हुनुपर्ने ठाउँमा अहिले करिब 21 लाख जति जम्मा भएको घोषणा गर्नुभयो हाम्रो सुशान्त लिम्बूज्यूले। उहाँले हाम्रो सनम भाइलाई बचाउनको लागि दिनरात खटिराख्नु भएको छ र सनम भाइ बचाउनको लागि सुरुमा भिडियो उठान गर्नुहुने हाम्रो प्रिय मित्र रमेश भण्डारीज्यू पनि आइपुग्नु भएछ र भाइलाई कसरी हुन्छ बचाउँ भनेर नै हामीले चाहिँ सबैजना लागि परिरहेका छौँ। र यसै बिचमा दावा शेर्पा र हाम्रो प्रिय लामा युकेबाट हुनुहुन्छ, उहाँहरू पनि खटिराख्नु भएको छ। उहाँहरूकै पहलमा यो 4 लाख जति रकम पनि सङ्कलन गरिदिनु भयो। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सनम विक भाइलाई बचाउनको लागि सबैजना जुटिदिनु होला, म विनम्र अनुरोध गर्न चाहन्छु।
भाइलाई मैले भन्दा पनि अब यहाँ मङ्गलाबारीको सबै बासिन्दाहरूले राम्रै चिन्नुहुन्छ। अब उर्लाबारीमा पनि भाइलाई राम्रै चिनेको चाहिँ मैले बुझेको छु। र मैले पनि लगभग हालसम्म अहिले आएर चाहिँ भाइको चाहिँ मेन भनेको फुटबलमा एकदमै राम्रो, भाइको चाहिँ अब स्किलहरू राम्रो होइन।
हजुर
खेलकुद सँगसँगै यहाँ भाइको स्थिति एकदमै नाजुक भएर पनि अब घरको स्थिति अब एकदमै कमजोर छ भाइको होइन।
हजुर,
अब आज के खाउँ भोलि के खाउँ भन्ने स्थिति। अनि त्यो सँगसँगै अब उसले चाहिँ अब फुटबललाई पनि प्रायोरिटी दिएर खेल्दै गर्दै अब घरमा पनि अब सघाएर होइन, आर्थिक स्थितिलाई जुटाउँदै अब यो गाउँ समाजमा सबैजनासँग चाहिँ मिलेर राम्ररी बसेर हिँडेको भाइ रहेछ, सबैको प्यारो भाइ।
जो सबैको प्यारो भाइ भनौँ न।
त्यही भएर चाहिँ हामी सबै सम्पूर्ण उर्लाबारीका युवाहरूदेखि लिएर होइन, मङ्गलाबारी तपाईँको चाहिँ अब यता मधुमल्ला यो क्षेत्रको सम्पूर्ण युवाहरू हामी लागेको छौँ भाइको लागि चाहिँ एकचोटि बचाउँ भनेर।
हजुर,
त्यही हो भाइको।
हजुरहरू त अझै माथि उर्लाबारी खोइ के भन्ने ठाउँतिर पनि जानुभएको छ, मधुबालातिर।
मधुमला हजुर, मिक्लाजुङ पनि हामीले त्यहाँ चाहिँ त्यहाँको चाहिँ हाम्रो मेयर साहब हुनुहुन्छ प्रमुखज्यू, उहाँलाई पनि हामीले भेटेको छौँ।
हजुर हजुर
उहाँबाट पनि हामीले सहयोगको उहाँले अपेक्षा चाहिँ हामीले गरेको छौँ, उहाँले सहयोग गर्नुहुन्छ भनेर चाहिँ हामीलाई प्रतिबद्धता जनाउनु भएको छ।
जनाउनु भएको छ। तर अहिले नै रकम चाहिँ सङ्कलन भएको छैन।
रकम उहाँले आफ्नो व्यक्तिगत तर्फबाट 10,000 दिनुभएको छ र उहाँले चाहिँ अब काठमाडौँमा कुन चाहिँ हस्पिटल छ त्यहाँ गएर चाहिँ हामीले चाहिँ अब त्यहाँ डिस्काउन्टको बारेमा, छुटको बारेमा सहयोग गर्छु भन्नुभएको छ उहाँले।
ए हजुर, ओके, पक्कै पनि जम्मा जम्मी 30-35 लाख, 35 लाख भनेको छैन अलमोस्ट, अब मोटामोटी हिसाबले 35 लाखको ठाउँमा 21 लाख जुटेछ।
हजुर हजुर हजुर
अब बाँकी रकम भनेको जम्मा 14 लाख जति जुटाउन बाँकी रह्यो। अब त्यति जुटिसकेपछि सनम भाइको अपरेसन सक्सेस हुन्छ होला भन्ने हामीले आश राख्यौँ। अनि अर्को कुरो उहाँको बोनम्यारो ट्रान्सप्लान्ट हुन्छ होला भन्ने आश राख्यौँ। उहाँको चाहिँ त्यति बेला पनि लक्षण चाहिँ आँखामा खुनहरू गइरहेको होइन, जस मान्छे हिँडिरहेको राम्रै भइरहेको, तर
हो हजुर, 81 हजुर, 81।
81 त्यस्तो भएन। जस्तो तपाईँ म घरमै सोधिहालेँ, सनमको बाउ हुनुहुन्छ तपाईँ होइन, सुरुमा त्यो सनम भाइले चाहिँ घरमा के दुख्यो अथवा के कस्तो बिरामी अथवा मलाई चाहिँ एक्कासी गाह्रो भयो त्यस्तो केही लक्षणहरू देखाउनु भएको थियो?
लक्षण त्यही नाकबाट
ए नाकबाट खुन गएको थियो।
नाकबाट खुन गयो, नाकबाट खुन गयो।
अनि अरू उसलाई त्यो साह्रो गाह्रो त त्यस्तो थिएन होइन?
अनि जाँदाखेरि थिएन। अनि नाकबाट खुन गएपछि नि तँलाई के भयो बाबु, यस्तो खुन गयो भन्दाखेरि खोइ गर्मीले हो कि के हो भनेर भन्यो।
अनि हजुर हजुर, अँ अँ
उहाँ कान्छी पनि हुनुहुन्थ्यो, उसलाई उनीहरूको प्यारो पनि थियो।
अँ अँ
तँलाई के भयो के भयो भनेर भन्दाखेरि खोइ नाकबाट खुन गयो के हो के भयो आन्टी भनेर भन्यो।
अँ
अनि मैले भने दबाई गर्न जानुपर्छ, हस्पिटल निकै टाढा छैन, नजिकै छ, यत्रो भवन जानुपर्छ भन्दाखेरि अलिक दिउँसो जाने भन, पहिले स्कुल जान्छु भन। अनि स्कुलबाट आएर अनि गएर जाँदाखेरि तपाईँलाई गाह्रै छ भन अरे। म खोज्दा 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 खोज्दै म रोडमा निक्लेँ। निक्लिँदाखेरि उसको भाउजू र ऊ निक्ले पछाडि यसो बुहारी उभिरहेको रहेछ। अनि हाँसी, अनि मम्मी कहाँ हिँड्नुभएको भने म त सनमलाई खोज्दै आएको, यहीँ छन् मसँग भन्यो। अनि त्यसो भनेपछि नि अनि मैले अनि खाना खाएको पनि छैन, यसलाई रिँगटा चलिसक होला भन्दा खाना त नास्ता वास्ता खुवाएँ, तर नबेल जा भन्नु आमा, यहाँ हुँदैन भन्नु र हामी त हिँड्न आँटेका भन्नु, नबेल जा भने म त उहाँबाट भन्नु।
अनि नोबेल जानुभएको थियो?
त्यहाँबाट हतार हतार गाडी खोजेर अनि दाजु चाहिँ गाउँमा पैसा लिन गएछ, उनीहरू दुईजना चाहिँ गइहाल भनेर भनेको रहेछ। अनि एकछिनमा अनि त्यही हस्पिटलको गाडी गयो कि कुन चाहिँ गयो, अनि जाँदै
अनि नोबेलले चाहिँ बोनम्यारो भएको छ भन्यो।
अनि त्यहाँबाट गएँ। जाँदाखेरि सोधिनँ के गरेन छन्। भोलिपल्ट चाहिँ 10 बजी जाँदाखेरि अनुहारको सन्चो छ खै भनेछ। अनि त्यो आइसमा हालिहालेछ हालिहालेछ। अनि त्यहाँदेखि अनि यता सबै गए अनि यो अब पानी 4 दिन आएको अरे, अब म त हिँड्न नि सक्दिनँ। अनि त्यतिकै त्यतिकै अनि बाउ काममा गएको थियो, अनि कामबाट आयो, अनि भोलिपल्टै आइहाल्यो, थाहा पाएछ। अनि आइहाल्यो। अनि त्यहाँदेखि अनि त्यो आइसबाट झिकेर अनि औषधि चलाउन थाल्यो।
त्यहाँदेखि चाहिँ तपाईँहरूलाई थाहा भयो बोनम्यारो भयो होइन?
हामी सबैलाई थाहा भयो।
ओके
अनि छिमेकीहरू पनि हर्केवार जान थाले, यहीबाट बच्चा हो के भयो त भनेर सबै वल्लो घर पल्लो घर नजाने कोही छैन, सबले भेटेर आए। भेटेर आउँदाखेरि पलेलो केटो यस्तो यस्तोलाई भेटेछ भने सबैलाई सूचना मनमा भयो नि त, पिर भयो नि त। अनि सबैजना धोत्राएर बसे। है त्यसरी हुँदैन, दबाई पो गर्नुपर्छ भन्ने भयो, कोही के भन्ने भयो, अब अहिले केटाकेटी हुँदैन जस्तो भन्ने नै भन्थ्यो सबैलाई। त्यस्तो कस्तो गर्दैन यस्तो स्कुल जाँदा नि खै सनम आयो नि त भन्थ्यो सबैजना। अनि त्यस्तै हुँदै हुँदै अनि सबै वरपर जाँदा भयो।
ओके ओके, यो मेरो हातमा छ अहिले 30,000 रुपियाँ। योभन्दा अगाडि दावा शेर्पा र हाम्रो प्रिय लामा युकेबाट हुनुहुन्थ्यो, उहाँले 3,70,000 पैसा पठाउनु भएको थियो भने अहिले 30,000 छ, जम्मा जम्मी 4 लाख रुपियाँ। र अहिले सनम विक भाइको सम्पूर्ण हिसाब किताब अनि के कति खर्च हुँदैछ, कहाँबाट कति रकम सङ्कलन भयो भन्ने कुरा चाहिँ सम्पूर्ण जिम्मा चाहिँ हाम्रो के अरे सुसन लिम्बू हुनुहुन्छ, उहाँले नै सम्पूर्ण जिम्मा लिइरहेको कारणले गर्दा यो पैसा पनि मैले हजुरकै हातमा हस्तान्तरण गरेँ ल। अस्ति पनि मैले हजुरलाई नै गरेँ है। ल यसरी नै सबैजना चाहिँ सहयोगहरू चाहिँ जुटाइदिनु होला। बिचरा भाइ भर्खर कति वर्ष पुग्दैछ त्यो भाइ त?
यो चैत 2 गते 20 वर्ष लाग्यो।
20 वर्ष।
20 वर्ष लाग्यो होइन?
हजुर, 20 वर्ष लाग्यो।
हो, त्यही त, यो 20 वर्ष मात्रै लाग्दै गरेको भाइ, भर्खरैको भाइ, पढ्दै गरेको, मैले योभन्दा अझै
अब 11मा पढ्दै थियो, 11 पढ्दाखेरि अब यसपालि पास भयो भने मलाई लुगा किनिदिनु भनेर यत्तिकै भन्दै थियो। ल ल म तँलाई लुगा किनिदिन्छु, पास हुन्छस् त वर्षौनी भएको छ भनेर भन्यो। माइलीहरू पनि जिस्काउँदै थिए सबैजना, उसको माथिल्लोपट्टि बस्ने कान्छीले सबैले जिस्काउँदै थिए। किनिदिने पनि थिएँ, राम्रो चप्पल भएको भए। अहिले यस्तो भ्यात्तै हुँदाखेरि के भएको छ?
अब अहिले हस्पिटलमा कस्तो के हुँदैछ तपाईँलाई थाहा छ?
थाहा छ सबैजना यहाँले भन्नुहुन्छ
ए भन्दैछन्? ए हो, ल म सिस्टरको नाम पनि सोधिहालेँ है। नमस्कार, के नाम भयो हजुरको?
नमस्कार।
सृजना राई। यहाँ हाम्रो सनम भाइको बचाउ अभियानको लागि चाहिँ तपाईँहरू पनि एकदम खटिराख्नु भएको छ है। तपाईँहरू एउटै टिम होइन त सबैजना? अहिले सनम भाइलाई चाहिँ भेट्न जानुभयो कि भएन तपाईँहरू?
हामी गएको चाहिँ छैन, तर उसको दाजु भाउजूहरू यो उसमा अनि हामीले डेली कन्ट्याक्ट चाहिँ गरिरहेको छौँ।
कन्ट्याक्ट चाहिँ गरिराख्नु भएको छैन। ओके, यो भिडियो हेर्नुहुने सम्पूर्ण आजसम्म सहयोग गर्नुहुने र अझै पनि सहयोगको चाहिँ अपिल गर्नुपर्दा।
फेरि पनि धन्यवाद होइन, धेरै धेरै धन्यवाद। अब तपाईँहरूले सहयोग गरिदिइराख्नु भएको छ। अनि फेरि पनि अब तपाईँहरू हामी आश गर्छौँ सहयोग। अब अहिले नै तपाईँहरूले चाहिँ साथ नछोडिदिनु होला भन्छौँ कि हामी पनि यताबाट लागिरहेछौँ होइन, पैसा जम्मा गरिरहेछौँ। अब उसको रिपोर्ट आइसकेपछि कति लाग्ने भनेर पहिला चाहिँ नोबेलको डक्टरले चाहिँ 30-35 लाख लाग्छ भनेर भन्नुभएको थियो होइन। अहिले चाहिँ अब हामीले पनि त्यही अनुसार चाहिँ पैसा यो गरेर एस्टिमेट गरेर चाहिँ यो गरिरहेछौँ, कलेक्सन गरिरहेछौँ। अब उसको फ्याक्ट कति भनेर चाहिँ अब फेरि उसको त्यो रिपोर्ट आएपछि चाहिँ अनि त्यो हस्पिटलमा गएर कुरा गरिसकेपछि यति भन्ने फेरि यो फिक्स हुन्छ। तर हाम्रो चाहिँ अहिले टार्गेट भनेको चाहिँ 35 लाख जम्मा गर्ने हो। अनि अब त्यतिसम्म चाहिँ पुगिसकेको छैन, दिनेलाई सबैले दिइराख्नु भएको छ होइन। अनि हजुरहरूले पनि फेरि तपाईँहरूको यसबाट ठाउँबाट चाहिँ सहयोग गरिदिनु होला भनेर चाहिँ म आह्वान गर्न चाहन्छु।
म यहाँ सरलाई सोधिहालेँ। ए भइहाल्यो। ओके, म तपाईँहरूमा एउटा जानकारी के गराउन चाहन्छु भने सनम विक भाइको यो सानो झुप्रो घर यही हो। र एउटा उखान छ नि, जो गरिब छ, जो अशक्त छ, अनि जसले चाहिँ जसको घरमा एक छाक पनि राम्रो खाना पाक्दैन, भगवान्ले पनि त्यसैलाई ठग्दो रहेछ होइन। खास भएको यही हो। अब उहाँहरूलाई उपचार गराउनु त टाढाको कुरा हो, राम्रोसँग खाना लाउन र बस्न नै नभएको परिवारमा यत्रो ठुलो वज्रपात आइलाग्दाखेरि हामी नेपाली समाज त्यतिकै ठुलो ठुलो हेरेर बसिरहन त सकिँदैन होला। तसर्थ हामीले दिएको फोन नम्बर छ, म्यासेज गरिदिनु होला अनि सनम भाइको बारेमा सोधिदिनु होला। सक्नुहुन्छ भने आफ्नो ठाउँबाट जति सकेको सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।